यो एक स्थानमा राखेको एक टुक्रा बेसारले चम्काउँछ तपाईको भाग्य, ठूलो लाभ गराउँछ तपाईलाई। ध्यान दिएर सुन्नुहोस् त, बहुत महत्त्वपूर्ण कुरा सेयर गर्दैछु। सबैभन्दा पहिले स्वीकार्नुहोस्, नमो नारायण। बेसार हाम्रो भान्साघरको मसला मात्रै होइन कि यसले हाम्रो जीवनमा धेरै प्रकारको लाभ गराउन सक्छ। यो अत्यन्त प्रभावकारी छ। चमत्कारिक रूपमा ज्योतिषमा तपाई हाम्रो समस्या हल गर्नमा पनि बेसारले अद्भुत काम गर्छ। के हो त बेसारको चमत्कारिक प्रयोग? के हो त बेसारको जादुगरी महत्त्व? बेसारको अचुक विधिको साथमा भिडियोको अन्तमा म तपाईका लागि निरोगी रहने एउटा अचुक उपाय पनि, सफलताको एक बुटी पनि दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईको लागि अत्यन्तै काम लाग्ने कुराहरू आजको भिडियोमा समाविष्ट छन्। सबैभन्दा पहिले कुरा गरौँ बेसार हाम्रो दैनिक जीवनमा र धार्मिक हिसाबले के अर्थ र महत्त्व राख्छ त बेसारले भन्दा, बेसार एक विशेष प्रकारको औषधिले भरिएको, जसमा दैवीय गुणले भरिएको चिज हो, खाद्य सामग्री नै हो, एक प्रकारको मेडिसिन हो यो। यो भित्र दैवीय गुण मौजुद हुन्छ। हाम्रो हिन्दू धर्ममा बेसारलाई शुभ र मङ्गलता ल्याउने, मङ्गलता भित्र्याउने वस्तु चिज पनि मानिन्छ। बेसारले केवल हाम्रो खानाको स्वाद बढाउने मात्रै नभएर यसले हाम्रो जीवनमा सम्पन्नता पनि ल्याउँछ। प्रमुख रूपमा, मुख्य रूपमा बेसार विषरोधक हुन्छ, विष दूर गर्ने काम यसले गर्छ, नकारात्मक ऊर्जालाई नष्ट गर्ने काम गर्छ। अब हाम्रो भान्सामा त बेसार कहिले टुट्छ त? कुनै पनि बेला हामी टुटाउँदै टुटाउँदैनौँ, हो कि होइन? हैन, कुनै पनि प्रकारको नकारात्मक ऊर्जा तपाईको घरमा छ र जुन तपाई दूर गर्न चाहनुहुन्छ भने बेसारको विशेष प्रयोग गरेर तपाईले यो दूर गर्न सक्नुहुन्छ भने तपाई कुनै पनि प्रकारको नकारात्मक ऊर्जाबाट तपाई टाढा रहन सक्नुहुन्छ। यसैले बेसारको प्रयोग हवन र औषधीय रूपमा पनि प्रयोग गर्न सकिन्छ। बेसारका बहुतै धेरै प्रयोगहरू हुन्छन् ज्योतिषमा पनि। जीवनमा शुभता ल्याउनका लागि पनि बेसार जति महत्त्वपूर्ण अरू सायदै होलान् भन्छु म त। त्यसैले बेसार सधैँ घरमा भइराखेको राम्रो हुन्छ। पहिलो कुरा त बेसार भन्ने बित्तिकै हामी धेरैले एकै प्रकारले बुझ्छौँ, तर बेसार कैयौँ रङका पनि हुन्छन्। पहेँलो बेसार मात्रै देखेका हुन्छ हामी धेरै जसोले, तर बेसार पहेँलो, कालो र सुन्तला कलरको बेसार पनि पाइन्छ। पहिला अब पहेँलो बेसार जुन प्राय हामीसँगै हैन, हामीसँगै भान्सामा भइराख्छ, भान्सामा प्रयोगमा आउने हाम्रो बेसार जुन पहेँलो कलरको, यसले बृहस्पतिसँग सम्बन्ध राख्छ। हेर्नुहोस्, सुन्तला कलरको जस्तो रातो रातो बेसार हुन्छ, त्यसले मङ्गलसँग सम्बन्ध राख्छ भने कालो बेसारले शनिसँग सम्बन्ध राख्छ। हैन, बेसारले बेग्ला बेग्लै ग्रहसँग पनि सम्बन्ध राख्ने कुरा त तपाईले बुझ्नुभयो हैन। अब ज्योतिषशास्त्रमा पहेँलो कलरको बेसारले हाम्रो जन्मकुण्डलीको बृहस्पति ग्रह मजबुत गर्नका लागि मद्दत गर्छ। बृहस्पतिसँग सम्बन्धित समस्या निवारणका लागि पनि पहेँलो बेसारको प्रयोग अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। धार्मिक कार्य, शुभ र माङ्गलिक कार्य, हैन, मङ्गल कार्यमा पवित्रता बनाइराख्न, हैन, बढाइराख्न पहेँलो बेसारकै प्रयोग गरिन्छ। र कालो बेसार जुन छ, शनिसँग सम्बन्धित कालो बेसार तान्त्रिक कार्यका लागि बढी प्रयोगमा ल्याइन्छ। तन्त्र मन्त्र गर्नेहरूका लागि हैन बढी सम्पर्कमा हुन्छ कालो बेसार। अब यी प्रमुख रूपमा जुन बेसार हामी सर्वाधिक प्रयोगमा ल्याउने गर्छौँ, बेसार प्रयोग गर्छौँ नि, बढी प्रभावशाली बेसार भनेको पहेँलो र त्यस पछाडि कालो बेसार मानिन्छ। सबैभन्दा बढी प्रयोग त पहेँलो बेसार नै हुन्छ, त्यस पछाडि उही तन्त्र मन्त्रका कुराहरू हुँदाखेरि चाहिँ कालो बेसारको प्रयोग भयो। नारङ्गी कलरको बेसार भनिन्छ, सुन्तला जस्तो रातो रातो टाइपको बेसार, यो दबाई औषधिहरूमा प्रयोग गर्ने गरिन्छ। त्वचासँग सम्बन्धित समस्याको लागि विशेष गरी यो नारङ्गी बेसार प्रयोग गरिन्छ। बाणी दोष दूर गर्न पनि यो बेसार प्रयोगमा ल्याइने गरिन्छ भने अब चमत्कारिक प्रयोग बेसारको कसरी हुन्छ त? सफलताको विशेष उपाय के हो त? बेसारलाई कसरी प्रयोग गर्दा त्यसले चमत्कारिक लाभ दिन सक्छ त? हैन, भिडियोको उठानमा बोलेका कुराहरूलाई अब कसरी प्रयोग गर्ने त म बताउँछु। विवाहसँग सम्बन्धित समस्या छ, उमेर पुगेर पनि तपाईको विवाह भएन, हैन, वैवाहिक जीवनमा बाधा छ। यदि तपाईको विवाह भएर पनि वैवाहिक सम्बन्ध राम्रो छैन, खालि सधैँ किचकिच झगडा मात्रै, विवाद विवाद मात्रै, बहस मात्रै, एकले अर्कालाई देखि नसहने मात्रै परिस्थिति छ, कुरो पनि मिल्दै मिल्दैन, हर दिन झगडा मात्रै हुन्छ, म ताक्छु मुढो बन्चरो ताक्छ घुँडो, श्रीमानले एकातिर ताक्छ, श्रीमतीले अर्कोतर्फ ताक्छ, हैन, प्रेममा मिठासता भन्ने छँदै छैन तपाईहरूको दाम्पत्य जीवनमा, अथवा तपाईको विवाह नै भएको छैन, उमेर ढल्किन थालिसक्यो, विवाहको कुरो छाँट छँदै छैन, हैन, घर परिवार सबै सब सकारात्मक छन्, विवाहको कुरो पनि चलाउँछन्, तर विवाहको योग बनिरहेकै देखिँदैन, कुरो मिल्दै मिल्दैन, के हो के हो, कहीँ न कहीँ बाधा आइरहेको छ भने हरेक दिन बिहान उठेर नुहाई धुवाई गर्ने, एक लोटा पवित्र जलमा एक चिम्टी शुद्ध बेसार मिसाएर सूर्य भगवानलाई अर्पण गर्नुहोस्। दैनिक सूर्यलाई तपाईँले यसरी जल चढाउनुहोस्। चाहे तपाईँको वैवाहिक जीवनमा बाधा होस्, चाहे विवाहमा बाधा होस्, तपाईँले हैन शुद्ध जलमा एक चिम्टी बेसार मिसाएर अर्पण गर्ने गर्नुहोस् दैनिक सूर्यलाई। डेली यसो गर्नाले तपाईँको वैवाहिक जीवनको समस्या पनि दूर हुन्छ, विवाह नहुनेका लागि विवाहको योग पनि बनेर जान्छ है। अब अर्को कुरा सुन्नुहोस्, यदि तपाईँको बाणीमा शक्ति बढाउन चाहनुहुन्छ, वाणीको प्रभाव राख्न चाहनुहुन्छ, तपाईँले बोलेका कुराहरू मान्छेले सुन्दैनन्, तपाईँको वाणीको प्रभाव कम देखिन्छ, तपाईँ आफ्नो राम्रो बोल्न चाहनुहुन्छ, बोलेर गरिने कामबाट तपाईँ पैसा कमाउन चाहनुहुन्छ, पेसा हैन बोलेरै गरिने पेसा अँगाल्न चाहनुहुन्छ भने तपाईँले डेली बिहान ब्रह्म मुहूर्तमा उठेर नुहाई धुवाई गर्ने, त्यसपछि आफ्नो निधारमा सधैँ बेसारको टीका लगाउनुहोस् र घाँटीमा तपाईँले जुन यो बेसारको टीका घाँटीमा पनि र हैन निधारमा लगाउँदाखेरि बहुत राम्रो हुन्छ। घाँटीमा पनि टीका लाउने, यहाँ बेसार यहाँ पनि यो कण्ठमा पनि तपाईँले लगाउन सक्नुहुन्छ। यसले तपाईँलाई राम्रो गर्छ। रेगुलर लाउने गर्नुहोस्। बेसारको टीका दैनिक लगाउने गर्नुहोस्, तपाईँलाई बहुत राम्रो हुन्छ। यदि तपाईँ आफूले कमाएको धन पैसा बचिरहेको छैन, आफ्नो धन नबचेको महसुस गरिराख्नु भएको छ, दुःख गरेर मेहनत गरेर कमाएको धन पैसा कता जान्छ कता जान्छ जस्तो लागिरहेको छ भने जति कमाए पनि तपाईँले धन पैसा बचाउन सक्नुभएको छैन भने बेसारको दुईवटा गाँठासहितको टुक्रा ल्याउनुहोस्। बेसारको गाँठासहितका दुईवटा टुक्रा ल्याउनुहोस् र कुनै बिहिबारको दिन पारेर ल्याउनु होला। ल्याउँदाखेरि र तपाईँको धनको स्थानमा भनेको दराजमा, तिजोरी आदिमा तपाईँले त्यो लगेर राखिदिनुहोस् र त्यो 6-6 महिनामा बदल्ने गर्नुहोस्। यसले तपाईँलाई धन बचतको योग बनाउनमा ठुलो मद्दत गर्दछ। यदि तपाईँ बृहस्पतिबाट लाभ लिन चाहनुहुन्छ, बृहस्पति ग्रहको शुभता आफूलाई प्राप्त होस् भन्ने चाहनुहुन्छ, तपाईँको स्वामी ग्रह बृहस्पति हो, तपाईँको राशि धनु हो अथवा तपाईँको राशि मीन हो या जुनै राशि भए पनि बृहस्पतिका कारण आफ्नो भाग्य बनोस् भन्ने चाहनुहुन्छ भने बिहिबारको दिन बिहानै उठ्ने, पहेँलो रङको धागोमा एउटा गाँठो बेसार बाँधेर गलामा धारण गर्नुहोस्। बिहिबारका दिन बेसारको गाँठो सहितको बेसार गलामा धारण गर्नुहोस्। पुखराज धारण गरे जस्तै हो यो पनि, हैन? तपाईले महँगो पैसा तिरेर पुखराज धारण गरे जस्तै हो बेसारको गाँठो पनि, हैन? तपाईको बृहस्पति मजबुत गर्छ र तपाईको कुण्डलीमा जुन बृहस्पति मजबुत हुन जान्छ र तपाईको स्थान पनि मजबुत हुन जान्छ। मेरो प्रिय महोदय, तपाईका लागि राम्रो हुँदै जान्छ। तपाईको जन्म कुण्डलीमा बृहस्पति मजबुत हुनु भनेको धेरै हिसाबले तपाईलाई राम्रो हुनु। र यो गाँठो जुन बेसारको गाँठो पनि 6-6 महिनामा बदल्नुपर्छ। यदि तपाईँ घरको नकारात्मक ऊर्जा नष्ट गर्न चाहनुहुन्छ, त्यस्तै तपाईँ घरमा नजर दोष छ, हैन, घरभित्र एकदम नेगेटिभिटी भएको आभास हुन्छ, तपाईँलाई बाहिर छौन्जेल राम्रै हुन्छ, घरभित्र छिर्नासाथ किन हो किन घरमा बस्नै मन लाग्दैन, घरभित्र हुँदाखेरिको शान्त मन पनि घरभित्र आउनासाथ आत्तिए जस्तो हुन्छ, हैन, घरभित्र छिर्ने बित्तिकै केटाकेटीलाई देख्यो, परिवारलाई देख्यो, हैन, परिवारका सदस्यहरूलाई देख्यो भने रिस उठ्न थाल्छ, हैन, आफूमाथि पनि कुनै नेगेटिभ इनर्जी भएको आभास अथवा घरमा पनि नेगेटिभ इनर्जी भएको यस्तो आभास तपाईँलाई हुन्छ भने र यो इनर्जीबाट तपाईँ मुक्त रहन चाहनुहुन्छ भने तपाईँले बेसार ल्याएर, हैन, स्नान गर्ने, बेसार लगाएर स्नान गर्ने अझ, हैन, बेसार शुद्ध कुनै पनि मर मसला नमिसिएको चोखो बेसार ल्याएर तपाईँले दैनिक रूपमा स्नान गर्ने, बेसार दल्ने अनि नुहाउने, पानीको भाँडोमा बेसार खन्याएर नुहाउँदा पनि हुन्छ, भाँडोमा पानी थाप्ने, त्यसमाथि एक चम्चा जति बेसार हाल्ने र त्यही पानीले तपाईँले नुहाउने गर्न सक्नुहुन्छ भने बेसारको पेस्ट बनाएर शरीरमा लगाउने अनि नुहाउने। नभए के गर्नुहोस् भने बाल्टीमा पानी थाप्ने, एक चम्चा बेसार हाल्ने, त्यही पानीले नुहाउने र हप्ताको एक दिन चाहिँ शरीरमा बेसार दलेर नुहाउँदा पनि हुन्छ, हैन। तपाईँले यो विवाहमा शरीरमा बेसार लगाउने चलन हुन्छ भन्ने थाहा छ नि, चन्दन नलाएर बेसार किन लगाइन्छ त? तपाईँले यो सुन्नु भएको छ, हैन? विवाहको समयमा लगाइन्छ नि, हैन? एक त बेसार लगाउँदा छाला स्किन राम्रो हुन्छ, त्वचासँग सम्बन्धित समस्या दूर हुन्छ। दोस्रो कुरा, विवाहमा अनेक थरी मान्छेहरू आउँछन्, उनीहरूको मनमा कस्ता कस्ता भावहरू, कस्ता कस्ता सोचहरू आउँछन्, राम्रो नराम्रो, असल खराब, हैन, नजर लाग्न सक्छ। तपाईँको मनमा विवाह गर्नेको मनमा शुभ भाव नआउन सक्छ, तपाईँका लागि नेगेटिभ इनर्जी पैदा गरिदिन सक्छन् अरूहरूले। त्यसबाट बच्नका लागि पनि कुनै पनि प्रकारको नेगेटिभ इनर्जीको असर दुलादुलैमा नपरोस् भनेर विधिवत रूपमा बेसार लगाइने गरिन्छ, हैन? त्यो तपाईँलाई थाहा छ कि छैन? मुण्डन गर्ने बेलामा पनि बेसार दल्ने चलन हुन्छ, विवाह गर्ने बेलामा पनि, हैन, बेसार लगाउने चलन हुन्छ। लामो समयसम्म उनीहरू नेगेटिभ इनर्जीबाट बच्न सक्छन् बेसारको प्रयोग गरेर। यो कुरा तपाईँलाई थाहा थियो त? बेसार किन विवाहमा प्रयोग हुन्छ थाहा नभएको भए आज थाहा पाउनुभयो नि त। अब बेसारदेखि बाहिरका कुरा गरौँ। निरोगी रहने सरल उपाय दिन्छु भनेर मैले भिडियो सुरु गरेको थिएँ। यदि तपाईँको ओठ सुकिरहने खालको समस्या छ, धेरै मान्छे हुन्छ नि ओठ सुक्ने समस्या, तपाईको ओठ पनि सुकिरहने समस्या छ, बार बार ओठ फुट्ने समस्या छ। अब चिसो मौसम छ, धेरै मान्छेहरूको ओठ फुट्ने समस्या हुन्छ अहिले त, हैन। राति सुत्ने बेलामा तपाईले के गर्नुहोस् भने आफ्नो नाभिमा गाईको शुद्ध घिउ लगाएर सुत्ने गर्नुहोस्। रेगुलर यसो गरेर हेर्नुहोस् त, तपाईको यस्तो समस्या चट भएर जान्छ। तपाईका केटाकेटीहरूको पनि ओठ फुट्ने समस्या छ भने उनीहरूको नाभिमा गाईको शुद्ध घिउ लगाइदिनुहोस् राम्रो भएर जान्छ। जाँदा जाँदै तपाईँको सफलताका लागि हरेक शुक्रबार एउटा काम गर्नुहोस् है। तपाईँको जीवनमा सफलता हात परिरहेको छैन, सफलता विहीन जिन्दगी भोगिरहेको आभास तपाईँले गरिराख्नु भएको छ भने हरेक शुक्रबारका दिन सेतो मिठाई है, नभए चिनी नभए बतासा आदि ल्याएर माता लक्ष्मीलाई अर्पण गर्ने गर्नुहोस्। र घरबाट कुनै काममा जाँदाखेरि हरेक शनिबारका दिन है, घरबाट कुनै काममा जाँदै हुनुहुन्छ भने त्यो प्रसाद स्वरूप तपाईँले थोरै खाएर निस्कने गर्नुहोस्। तपाईँले दिनभरि गर्ने काममा तपाईँलाई सफलता मिल्छ। पुरा ऊर्जाका साथ, इनर्जीका साथ तपाईँ काम गर्न सक्नुहुन्छ। हरेक शुक्रबारका दिन यसो गरेर हेर्नुहोस्, सफलता टाढा छैन। पूर्ण निष्ठताका साथ गर्नुहोस्। फेरि कति मित्रहरूलाई गाली गर्न हतार हुन्छ हैन, विश्वास नै ठुलो कुरा हो। पूर्ण निष्ठताका साथ यो कार्य गरेर हेर्नुहोस्, सफलता नजिक छ। प्रिय महोदय, बिदा हुने अनुमति माग्छु। जय होस्।